हो, अब ठुलै परिवर्तन हुनेवाला छ। बा जानुभयो आमा आउनुभयो भन्नुभएको छ नि। हो, बा पहिला पनि जानु भइसकेको थियो। 2021मा जब कालापानी लिपुलेखको कुरा आएको थियो नि, चुच्चे नक्सा पास भएको थियो नि, बा त्यो बेला पनि जानु पर्नु भएको थियो। अहिले फेरि लिपुलेख कालापानीको कुरा आइरहेको थियो नि, जाने पक्कै थियो। यो बा बढी बोल्नुहुन्छ कि किन जाने भन्नुहुन्छ? कालापानी लिपुलेख इन्डियाकै हो भनेर दिए हुन्थेन, तपाईँ जानु पर्थेन। तपाईँको यो सत्ता ढलाउनको लागि भएको त सबैले थाहा छ होइन? अनि हामीले लाग्छ परिवर्तन भयो। अब यो सुशीला कार्कीले अब लिपुलेख कालापानीको कुरा निकालौँ त होइन? अब यो निर्वाचित भएपछि आउने जो प्रत्यक्ष राष्ट्रपति प्रधानमन्त्री हुन्छ जो हुन्छ उहाँले फेरि निकाल्नुहोस् त, लिपुलेख कालापानीको कुरा निकालौँ त, छिमेकीसँग अलिकति मनमुटाव अलिकति ओहो भने जस्तो गरिदिनुहोस् त, बस्नु हुनेवाला छैन, परिवर्तन हुन्छ। अनि त्यो हामीलाई लाग्छ कि जनताले ल्याएको परिवर्तन हो, हामीले गरेको क्रान्ति हो भन्ने लाग्छ। दुई ठुलो ढुङ्गा बिचको तरुल हुनको लागि गाह्रो छ, कुन बेला चेप्ने र कसले चेपाउने भन्ने धेरै अप्ठ्यारो छ। त्यस्तै भएको छ। बाले बोलिदिनुहुन्छ प्याच स्वार्थी छ मान्छे, भेडो छ, एकोहोरो छ, किन हार्ने भन्ने जस्तो मानिन्छ होइन? त्यो कारणले गर्दा जानु परेको हो। म राजावादी हो तर केपीको झोले होइन। धेरै भ्रष्टाचारी हुनुहुन्छ होला, धेरै ठाउँमा उहाँको नराम्रो गर्यो होला, नराम्रो भयो होला, तर यो कुरामा चाहिँ म अहिले भएको परिवर्तनमा चाहिँ जनताले मात्र चाहेर भएको परिवर्तन होइन भन्नलाई चाहिँ तपाईँहरू ढुक्क हुनु भन्न चाहन्छु। अब अहिले आयो नयाँ आएको आमालाई अब भन्नु लगाउनु, लिपुलेख कालापानीको बारेमा बोल्न लगाउनुहोस् त, के हुनेवाला छ देखिन्छ नि। अस्ति भएर त उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडि नै फोन गरेर हेलो म त के छ हामी साथी हौ भन्ने जस्तो कुरा त सुन्नु भइसक्यो होला नि। किन गर्नुहुन्छ फोन? प्रधानमन्त्री हुनु भएको छैन, तपाईँले मिडियामा गएर बोल्नु पर्यो।